त्यता गर्ने कमाउने छोराहरू त मारिदियो भनेपछि हामी पनि लड्नलाई पनि तयार छौँ, मर्नलाई पनि तयार छौँ।
छजनामध्ये जुन चाहिँ मेन ऊ भन्ने भने षड्यन्त्रकारी भने उसको आमा, उसलाई चाहिँ 1 लाख धरोटीमा छोडेको छ।
हजुर।
हामी पनि त्यस्तै गरिकन मार्छौँ। अनि त्यसको आमालाई हुन्छ कि छोरीलाई हुन्छ कि जस्तै हाम्रा छोराहरूको हत्या गरिरहेको छ त्यस्तै गरी मार्छौँ हामी पनि।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईंकै साथ।
दर्शक महानुभावहरू, पक्कै पनि यहाँलाई सर्वविदितै छ, विशेष गरेर रुकुममा एउटा निर्ममतापूर्वक जो नवराज विक लगायत 6 जनाको हत्या गरिएको थियो भने 11-12 जनालाई घाइते बनाइएको थियो। यो घटना विगतका दिनहरूदेखि नै यहाँलाई पक्कै पनि सामाजिक सञ्जाल, फेसबुक, युट्युब मार्फत तपाईँलाई थाहा पाउनु भएकै छ भने आज चाहिँ उहाँहरू पीडित पक्ष काठमाडौँमा हुनुहुन्छ र जुन पीडकहरू चाहिँ 6 जना चाहिँ छोडिसकेको छ भने त्यो व्यक्तिलाई पनि तुरुन्त फेरि उहाँलाई पनि कारवाही गर्नु पर्यो, तुरुन्त चाहिँ थुन्नु पर्यो भन्ने हिसाबले चाहिँ आज प्रेस मिट पनि भएको छ। यही विषयलाई जोडेर हामी संवाद गर्न लागिरहेका छौँ। यतिखेर मसँग नवराज विकका जन्मदिने आमा र बुवा हुनुहुन्छ, दुईजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा, हजुरलाई नमस्कार।
हस्, धन्यवाद।
नमस्कार आमा, अलिकति खोलेर बोल्दा पनि हुन्छ है हजुर। म बुवासँगै केही कुरा जान्न चाहन्छु। 6 जना चाहिँ छोडिसकेको भन्ने कुरा आयो होइन, त्यो 6 जना चाहिँ के यहाँको माग फेरि तुरुन्त चाहिँ कारवाही गर्नु पर्यो, थुन्नु पर्यो भन्ने हो?
छजनामध्ये जुन चाहिँ मेन ऊ भन्ने भने षड्यन्त्रकारी भने उसको आमा, उसलाई चाहिँ 1 लाख धरोटीमा छोडेको छ।
हजुर। ए अँ।
जति कि यिनीहरू डोमहरू फेरि पहिलोको कुटाइले पुगेन, अहिले चाहिँ यिनीहरूलाई चाहिँ मारेरै फाल्नुपर्छ। वडा अध्यक्ष डोमर मल्ललाई फोन गरेर ठुलै आवाज गरेर हाम्रो घाइते टिमले सुनेको छ त्यो आवाज।
हजुर। अँ।
अनि त्यो सुनेर गर्दाखेरि उसले त्यत्रो षड्यन्त्र गरेर मार्नेवाला चाहिँ उसलाई पनि 1 लाख धरोटीमा षड्यन्त्रकारी भएर उसलाई पनि 1 लाख धरोटीमाथि छोडिदिएको छ।
ए भनेपछि मुख्य जुन योजनाकार नै उहाँको नाम के हो?
मुख्य नायकै नै त्यही नै, योजनाकार नै त्यही हो। उसलाई पनि प्रकाशी मल्ल हो।
प्रकाशी मल्ल होइन? प्रकाशी मल्ल लगायत 5 जनाको नाम के हो थाहा छ तपाईँलाई?
अनि इन्द्रबहादुर मल्ल उसको ठुलो बुवा पर्ने, यिनीहरू जाजरकोटदेखि जाँदाखेरि उसको घर र हाम्रो घर नजिकै पर्छ, 5 मिनटको दूरीमाथि पर्छ।
अँ। इन्द्रबहादुर मल्ल, अनि त्यस पछाडि
उसले वहाँबाट फोन गर्दैछ यतिजना मान्छेहरू त्यहाँ आउँदैछन् भनेर, ऊ पनि षड्यन्त्रकारी हो, उसलाई चाहिँ पनि साधारण तारिकमा छोडिदिएको छ।
अँ।
अनि अर्को तुलबहादुर मल्ल भन्नेवाला छ, ऊ पनि छुट्याएको छ।
तुलबहादुर मल्ल। अँ। अँ।
उसलाई चाहिँ के भनेर छोडिएको छ भनेपछि त्यो घटनामाथि जान्दै नगएको भन्ने हिसाबले उसलाई पनि साधारण तारिकमाथि छोडिएको छ।
ए त्यहाँ गएको चाहिँ थियो कि थिएन त्यो तुलबहादुर मल्ल घटनामा जानुभएको थियो कि थिएन त्यहाँ?
अर्को एकजनाको भने मलाई नाम यकिन चाहिँ तुलबहादुर मल्ल भन्ने कुरो त्यो बन्चराले हानेर मार्नेवाला त्यही हो भनिने भन्ने हाम्रो घाइते टिमले भनि नै राखेको छ।
ए अँ।
अब उसले चाहिँ त्यहाँको उसले अदालतले त्यत्तिकै छोडिदिएको छ। खै कहाँको अदालत हो त्यस्तो छ,
ए भनेपछि उनीहरू पैसा धरोटी राखेर छुट्नु भएको छ
धरौटीमाथि छैन, त्यसलाई चाहिँ सादा तारिकमाथि छोडिदिएको छ।
साधारण तारिकमा।
त्यो त हाम्रो किन वकिल साहब के अरे त्यो माथि हाम्रो जिल्ला अदालतमाथि हाम्रो घाइते टिमहरूलाई किन अहिलेसम्म ऊ बनाएन, बयान किन बनाइएन? उनीहरूले परराष्ट्र भन्थ्यो नि त।
भनेपछि त्यहाँको जिल्ला अदालतबाट तपाईँलाई अन्याय भयो।
अन्याय कसरी भइदियो भनेपछि उनीहरूको घाइते टिमको बयानै नसुनेर कसैलाई साधारण तारिकमाथि छोडिदिएको छ, कसैलाई चाहिँ 1 लाख धरोटीमा छोडिदिएको छ। कस्तो आधारले छोड्यो त त्यो?
अहो अहो।
होइन भनेपछि कि बयान लिएको भएपछि हाम्रो घाइते टिमबाट बयान लिएको भएपछि उनीहरूको बयान आधारमाथि न्यायाधीश साहबले छोड्छ कि अनि त्यो आफ्नो तालले छोड्न मिल्छ त? ल ल भन्नुहोस् है।
अहो अहो।
त्यो माथि पनि हामी चाहिँ शङ्कास्पद कुराकानी त्यो छ। हामीहरूको जबसम्म घाइते टिमको बयान लिएको छैन, हामी पीडित टोलीको एकजनाको पनि हाम्रो अदालतमाथि बयान लिएको छैन। अनि कसैलाई साधारण तारिकमा छोडिदिन्छ, कसैलाई नाबालकमाथि छोडिदिन्छ, कसैलाई 1 लाख धरोटीमा छोडिदिन्छ।
अहो। धरोटीमा?
अनि खै त त्यहाँको न्यायाधीश साहबले कसरी बुझ्नु भएको छ र के हिसाबले छोडिदिनु भयो यो?
अँ। अह।
यदि त्यसरी छोडिने हो भने त्यो छोड्नुभन्दा अगाडि हामीहरूको बयान हुनुपर्थ्यो त, हामीहरूको पनि बयान लिनु पर्थ्यो, हाम्रो त्यो घाइते टिमको पनि बयान नलिएरै अगाडि छोड्ने कस्तो आधारमाथि उहाँहरूले छोड्नुभएको छ त्यो हामीलाई राम्रोसित बुझाउनु पर्ने भयो।
अह अह। बयान हुनु पर्यो भन्ने कुरा आयो। भनेपछि जिल्ला अदालतले पनि तपाईँहरूलाई अन्याय गर्यो भन्ने कुरा। अब 6 जना व्यक्ति त मारि नै हाल्यो होइन, 12 जना घाइते हुनुहुन्छ।
अन्याय गरेको त सौम्य देखेको छ,
त्यो त
घाइते टिमलाई पनि बयान गराएको छैन। अनि त्यो 6जनालाई कसैलाई नाबालक भनेर छोडिदिएको छ, कसैलाई चाहिँ त्यो माथि छैन भनेर 1 लाख धरोटीमा छोडिदिएको छ, कसैलाई सामान्य तारिकमा छोडिदिएको छ। हाम्रो घाइते टिमको बयान नगराउँदै के को हिसाबले कुन आधारले छोड्यो भनिने भन्ने कुरा नि बुझ्छ। यो बयान नगराउन्जेलसम्म तिनीहरूलाई पनि पूर्वपक्षको रूपमा राखेको हुनुपर्छ। न्यायको उहिले न्यायालयले हामीलाई भोलि न्याय दिलाउँछ भन्ने हामी अब त उतातिर हाम्रो जिल्लातिर जाँदैन, हाम्रो सर्वोच्च अदालतले चाहिँ हामीलाई चाहिँ न्याय दिलाउनुहुन्छ भन्ने पूर्ण आशामाथि छौँ, त्यही न्यायको पर्खाइमाथि छौँ।
अब सर्वोच्च अदालतमा तपाईँहरू जिल्ला अदालतले तपाईँहरूलाई
हामीहरूको बयान नगराएर अनि कसको आधारमाथि त्यो कुन आधारले त्यहाँबाट छोडियो, यिनी 6-6जनालाई के को हिसाबले छोडियो भनिने भन्ने कुरा हामीलाई चाहिँ दुःख लाग्दो कुरा त्यहाँनिर नै छ।
तपाईँहरू जिल्ला अदालतले न्याय दिन सकेन, अब सर्वोच्चमा जान्छौँ भन्ने हिसाबले काठमाडौँ आउनु भएको छ।
जिल्ला अदालतले त त्यहाँदेखि उहाँमाथि पठायो, उच्चमाथि पठायो। उच्चमाथि आउँदाखेरि उच्चमाथि पनि दुईजनालाई छोडिदियो, त्यहाँ तिनजना न्यायाधीश साहबहरूको पनि आफ्नो
जम्मा 6 जना छोड्यो भन्नुभयो, उहाँहरूको नाम थाहा छैन हजुरलाई?
6जना मध्ये उतिजनाको 5जनाको 2जनाको नाम थाहा छैन, 2जना अरू 4जनाको त छ।
थाहा छैन। ओके, ठिक छ। जे भए पनि उहाँहरू पनि अपराधी नै हुनुहुन्थ्यो तपाईँहरूको नजरमा, होइन?
अपराधी नै हो नि त त्यस्तो खालको अपराधीलाई, किनकि अपराधी पत्ता लगाउने भन्ने कुरो त हामीहरूको मेन साथीहरू त छन् त, 6जना मरेर त गए गए, 12जना त अरू हाम्रो साथी छ त। उनी साथीहरूको बयान नगराएर, अदालतमा बयान नगराएर के को आधारमा छोडियो भन्ने हाम्रो अन्याय त यसैमाथि पऱ्यौँ, त्यसैमाथि परिसक्यौँ हामी।
ओहो ओहो। अब तपाईँहरूको माग चाहिँ के हो?
हजुरहरूले बुझ्दा पनि आयो।
म आमासँग जोडिन चाहन्छु। नवराज विकका आमा हुनुहुन्छ, आफूले जन्माएका, हुर्काएका, बढाएका, पढाएका त्यत्रो नौजवान छोरा गुमाउनु भएको छ। पीडा त अवश्य आमालाई पक्कै पनि छ, आफ्नो मुटु कसैले निचोडेर लगे जस्तै पक्कै पनि हुन्छ। के छ त अब छोरालाई त्यो गुमाइसक्नु भएको छ, यो धरतीमा अब तपाईँ बाँचुन्जेले कहिले पनि छोरा फर्केर आउनुहुन्न। तपाईँ अब माग चाहिँ के छ सरकारसँग?
सरकारसँग माग के आउँदो सर, अब मेरो माग क्या छ भनेपछि अब तिनी जो जो छुट्या छन् तिनीहरूलाई भित्र राख्ने र जो धरौटीमा उस्किएका छन् तिनीहरूलाई भित्र राख्ने र तिनी जुन जुन जेलमा परेका छन् तिनीहरूलाई आजीवन कारावास होस् र जस्तै जन्मकैद हुनु पर्यो।
जन्म कैद हुनु पर्यो।
अब फाँसीको सजाय हाम्रो नेपालमा छैन।
छैन।
अब त्यस कारणले गर्दाखेरि अब हाम्रा छोराहरूका तिनीहरू न आजीवन कारावास भित्रैबाट लास बाहिर निकालेपछि र हाम्रो छोराहरूको आत्माले शान्ति पाउनेछ र हाम्रो आत्माले पनि शान्ति पाउनेछ भन्ने चाहन्छु सर।
सरकारले त ओके।
म एकैछिन एउटा कुरा जोडेँ, हाम्रो यो सर्वोच्चमाथि पनि आइसकेको छ, रिट आयो, हामी त्यो यो माथि न्याय पाउँछौँ भन्ने हामीले बुझेका पनि छौँ, पाउँछौँ भन्ने आशा पनि छ।
ओहो।
यसो कुरामाथि हामी सर्वोच्चलाई के कुरा मेरो हामी सबै पीडितहरूको भनाइको उसमाथि हाम्रो जबसम्म यो हामीहरूको 12जना घाइतेहरू छन् यिनीहरूको बयान लिएर त्यो बयानको आधार बुझेर मर्त उ गर्छ कि फैसला गर्छ कि भन्ने त्यो पनि सोच गरेको छु मैले।
ओहो।
हाम्रो घाइतेहरूको बयानै नगराएर अहिले उच्चमा पठाइदिएछ, जिल्लाले 6जना 4जना छोडिदिएछ, उच्चले 2जना छोडिदिएछ। अब यहाँ चाहिँ अब सर्वोच्चले के गर्छ भन्ने कुरो त्यो पनि थाहा छैन। किन भन्दाखेरि हामीहरूको बयान पनि भएको छैन, अर्को कुरा हाम्रो यो 12जना घाइते टिमको पनि भएको छैन। यो पहिलो सुरुमाथि यहाँको बहस गराउनुभन्दा पनि पहिलो सुरुमाथि जिल्ला अदालतमा बनाउनु छ भनेपछि सबै पत्रकार टिमहरूले पनि यसरी आवाज उठाइदिनु पऱ्यो कि पहिलो सुरुमाथि त्यो जिल्ला अदालतमाथि मर्दै 12जनाको कतिजना घाइतेहरू जान्छन् तिनीहरूलाई चाहिँ बयान पहिला लिइदियो भनेपछि झन् हामी त्यो बयानको आधारबाट अब कतिजना के हुन्छ भन्ने कुरा त उनीहरूले प्रत्यक्ष साथी उनीहरू छन् भनेपछि उनीहरूको बयान नलिएर उच्चबाट छोडिदिने, त्यहाँदेखि जिल्लाबाट छोडिदिने, यो चाहिँ अन्याय भएको छ। हामी न्यायको लागि हामी यहाँ पुग्ने आधार कुरा पनि के हो भनेपछि हामी यो ठाउँमा पनि हरेक मिडियाहरू पनि त्यो दुर्गम ठाउँ परेको उहिले गर्दाखेरि त्यहाँ पनि जान सक्नुभएको थिएन। हाम्रो ऋषि दमलाज्यूसित पनि कुराकानी भएको थिएन। 2 मिनट भए पनि हामी चाहिँ सानो कुरा भए पनि राखौँला भनेर हामीले चाहिँ यो कुराकानी राखेर।
कतिजना आउनु भएको छ तपाईँहरू घाइते टिमको 12 जना र जसरी चाहिँ मारियो 6 जना होइन, सबैजना आउनु भएको छ?
हजुर,
त्यसको अभिभावकहरू
घाइते टिमहरू आउनु भएको
घाइतेको कोही पनि आएको छैन,
आउनु भएको छैन?
छैन, हामी आमा बुवा हामी दुईजना अरू
आएको छैन।
मृतकको आमा बुवा पनि आउनु भएको छ, 6 जनाको आमा बुवा।
यही त अरू अरूको उसबाट गरेर हामी अब कुनै केही
घाइतेहरूले चाहिँ के भन्नुहुन्छ त? हामी क्षतिपूर्ति नै लिँदैनौँ, पत्रकार सम्मेलन पनि गर्दैनौँ, हामी चाहिँ अब जिल्ला अदालतले जे फैसला गर्यो ठिक छ भनेर बस्नु भएको छ कि?
अब जहाँ हामीलाई किन बयान ल्याएको छ।
होइन हो, त्यहाँ त बोलाउँछ मर्दै भनी भन्छ, बोलाउनु भनेर अहिलेसम्म जिल्लाले बोलाउँदै बोलाएको छैन, त्यहाँदेखि फेरि कता फेरि उहाँ सर्वोच्चमा आयो भने भन्ने कुरा नि जिल्लामा जबसम्म हामीहरूको पहिला सुरुमा त घाइतेको पनि बयान गर्नु।
होइन, मैले भन्नु खोजेको चाहिँ घाइतेको जुन चाहिँ आमा बुवा हुनुहुन्छ नि होइन, उहाँहरूको परिवार हुनुहुन्छ, उहाँहरूसँग त तपाईँहरूको बोलचाल हुन्छ नि त होइन?
हजुर, बोलचाल भन्दा पनि नजिकै
सबै नै
नजिकै हुन्छ।
पर्छ, घरै कोही कोही अब
नजिक।
के भन्नुहुन्छ त?
टाढा हुन्छ।
लड्नुपर्छ हामी, बरु चाहिँ दुई मुठी सास रहिन्जेल हाम्रो छोराछोरीको आत्माको शान्तिको लागि लड्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू पहिला सुरुमाथि पनि हुन्छ साथीको लागि जुनसुकै ठाउँमाथि पनि जान पनि तयार हुन्छु भने चाहिँ आजभोलि मोडिँदै मोडिँदै गइसकेको छ। उनीहरूले अलिअलि कता कता केही केही कुरा गरेर पहिला चाहिँ बयान गराइदिएको भएपछि उनीहरू पनि अलिक मोडिने थिएनन् कि जस्तो पनि लाग्यो। कसैलाई पैसाको आलोचना देखाइदिने, कसैलाई भाइको आलोचना देखाइदिने, यो माथि तिमीहरू बयान गर्न नगए पनि हुन्छ भन्ने खालको पनि प्रलोभ पारिसकेको जस्तो पनि उनीहरू किनिँदैछ।
भनेपछि पैसामा किनिँदैछ उहाँहरू।
किनकि पहिल्यै बयान बनाइदिएको भए त उनीहरू त पहिला सुरुमा राम्रो हिसाबले बयान गर्थ्यो होला, अहिले पैसाको भरमाथि त मान्छे त त्यतिकै पनि बिग्रि पनि होला जस्तो पनि लाग्छ।
अब तपाईँहरूको माग चाहिँ 6 जना मार्नेहरूलाई जसरी चाहिँ 6 जना नै छुटाउनु भएको छ अहिले होइन, 6 जना नै छुटेका छन्, त्यो व्यक्तिलाई तुरुन्त चाहिँ कारवाही गर्नु पर्यो, थुन्नु पर्यो भन्ने कुरा एउटा आयो।
हजुर,
अब अरू चाहिँ माग के छ त तपाईँहरूको?
अरू माग भन्ने कुरो सरकारसँग हामीहरूको माग भन्ने कुरो पहिलो सुरुमा चाहिँ हाम्रो घाइते टोलीको यो उच्चको सर्वोच्च भन्दा पनि जिल्लामाथि गएर हाम्रो जो 12 जना घाइते भाइहरू छन् उनीहरूबाट बयान लिइदिएको भएपछि झन् राम्रो हुन्थ्यो कि भन्ने सोच हो।
सरकारसँग के छ माग? त्यो त लिएन, त्यो त ठिक छ, हामीले बुझ्यौँ कि त्यो त लिएन, किनभने नेपालमा एउटा नेपाली भनाइ पनि छ होइन, पैसा भनेको पावर होइन, पैसा र अर्थात् पावर दुइटै चिज भएपछि सब थोक किन्न सकिन्छ, सब थोक गर्न सकिन्छ भन्ने एउटा नेपाली उखान पनि छ।
त्यो लिएको छैन।
त्यही अनुरूप भयो होला होइन, जिल्ला अदालतलाई पनि हामी दोष लाउन चाहन्नौँ, तर पनि त्यही अनुरूप नै भयो होला हामी अनुमान गर्न सक्छौँ। त्यो तपाईँहरूको चाहना अनुरूप भइदिएन, सबैको चाहिँ बयान लिइदिएको भए हुन्थ्यो होइन, घाइतेहरूको अभिभावकको, त्यस पछाडि चाहिँ मृतकको चाहिँ सबैको 6 जनाकै अभिभावकहरूको चाहिँ बयान लिइदिएको भए हुन्थ्यो र मात्रै फैसला गरेको भए हुन्थ्यो भन्ने कुरा त त्यो त गरेनन् होइन, जिल्ला अदालतले चाहिँ गरेन। नगरिसके पछाडि अब अन्तिम माग चाहिँ के हो तपाईँहरूको?
अन्तिम माग भनेको पहिलो सुरुमा चाहिँ एक नम्बरमा भनिन भन्छु यो सर्वोच्चभन्दा पनि उसमाथि यिनी घाइतेको बयान लिइदिनु पर्यो, हामीहरूको बयान लिइदिनु पर्यो। त्यो हिसाबले गर्दाखेरि न्यायालयले न्याय दिनु पर्यो। जो दोषीहरू छन् तिनीहरूलाई चाहिँ आजीवन कारावासको व्यवस्था होस्। अनि हामी चाहिँ भन्छौँ एकजना पनि निर्दोष मान्छे नफसोस् भन्ने हामीहरूको भनाइ त्यो नै छ। वो दोषी भनेको एकजना पनि नाम के होस्, उनीहरूलाई चाहिँ आजीवन कारावासको व्यवस्था भयो भनेपछि सबैभन्दा ठुलो न्याय हामीलाई त्यही हुने
त्यति भयो भने तपाईँहरूको माग पुरा हुन्छ।
हो, पुरा हुन्छ।
तपाईँहरूलाई केही क्षतिपूर्ति चाहिँदैन? छोरा यत्रो कमाउने जमाउने गुमाइसक्नु भएको छ,
क्षतिपूर्ति अब क्षतिपूर्ति भन्ने त अब हामीले यतासम्म अब कसैबाट उ गरेका पनि छैनौँ, लिएका पनि छैनौँ।
सहयोगको रूपमा चाहिँ ठाउँ ठाउँमाथि अब सङ्घ संस्थाहरूले व्यक्तिगत तर्फबाट हरेक कुराबाट
शहीद घोषणा गर्ने
त्यही त सरकारसँग माग राख्नु पऱ्यो नि त होइन, सरकारले देला नदेला त्यो त आफ्नै ठाउँमा छ।
अलिअलि गर्नुभएको छ, त्यो माथि गर्नु छ। सरकारले दिने भनेर 10-10 लाख रुपियाँ हाम्रो 6 जनाको लागि 60 लाख रुपियाँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा जम्मा भइसकेको छ। प्रदेश सभाबाट
त्यो तपाईँहरूको हात परेको छ कि छैन?
छैन।
हात परेको छैन। अनि प्रदेश कर्णाली प्रदेश
भनेपछि के लाग्छ त तपाईँहरूलाई 10 लाख सरकारले दिने रहेछ, अर्काको बच्चा मार्दै हिँड्न पाइने रहेछ भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
त्यही भएर अहिलेसम्म हामीले त्यो पैसा नबुझ्ने कारण त्यो छ। जबसम्म हामीले पहिला सुरुमा हामीलाई चाहिँ न्याय दिलाउनु पर्यो, अनि न्याय भयो भनेपछि देला नदेला त्यो आफ्नो ठाउँमातिर। पहिला सुरुमा हामीले पैसाले बिक्री गरेको जस्तो देखिन्छ।
मारेको फेरि 1-2 महिनामै पनि धरोटीमा छुट्न सकिने रहेछ होइन,
हामी पनि त्यस्तै गरिकन मार्छौँ अनि त्यो त्यसको आमालाई हुन्छ कि छोरीलाई हुन्छ कि जस्तै हाम्रा छोराहरूको हत्या गरिरहेछ त्यस्तै गरी मार्छौँ। हामी पनि 1 लाख रुपियाँ धरौटीमा छोड्छौँ।
छुट्छौँ होइन।
त्यही भएर सरकारले त्यतिखेर हेर्ने रहेछ कि रहन्छ।
कति ठ्याक्कै 3 महिना भयो?
हजुर, 8 महिना भइगयो सर अहिलेसम्म।
ए 8 महिना भयो।
हजुर, 8 महिनासम्म
8 महिनामा अर्काको छोराछोरी मार्दै हिँड्ने, 8 महिनामा चाहिँ छुट्ने होइन।
कानमा तेल हाले नि गरी मजाले बस्ने गर्ने छ। त्यही भएर अब
त्यो पाइयो भने सरकारले त्यो दियो भने तपाईँहरू पनि मार्दै हिँड्नुहुन्छ।
हजुर हामी पनि मार्दै हिँड्छौँ। अब नहेरेपछि क्या गर्ने त सर? लड्नलाई पनि मर्नलाई हाम्रा त्यर्थ त्यर्थ गर्ने कमाउने छोराहरू त मारिदियो भनेपछि हामी पनि लड्नलाई पनि तयार छौँ, मर्नलाई पनि तयार छौँ।
मर्नलाई पनि तयार हुन्छ, मार्नलाई पनि तयार हुन्छ।
हजुर, आखिर कि मरौँला कि मारौँला भन्ने त अब त्यति त हुने भयो।
हस्, thank you so much. हुन्छ, धन्यवाद है हजुरको।
हजुर।